यो म हो अनि यो नगरकोटको यो पिकनिक फार्मको view.
Welcome to back my YouTube channel Nishan blog गाउँले केटो। र आफ्टर लङ टाइम चाहिँ आज म ब्लग बनाउँदैछु। आज हामी चाहिँ जाँदैछौँ picnic resort Nagarkot. So finally अब बाटो साटोको भिडियो म केही खिच्दिनँ, सिधै अब घरमा हामी रेडी भइसकेको छौँ। अब चाहिँ हामी जानको लागि तयारी भइसकेको छौँ। सो आजको यात्रा चाहिँ हाम्रो ठ्याक्क भक्तपुरदेखि चाहिँ हाम्रो नगरकोटसम्म हुनेछ। सो गाइज,
अहिले चाहिँ हामी यो कमल विनायक भन्दा पनि अलिक निकै माथि आइपुगिसकेको छौँ। आज चाहिँ एकदमै मौसम खुलेको हुनाले हिमालहरू पनि चट्ट देखिरहेको छ भने एकदमै मौसम राम्रो, घाम चट्ट लागेर चाहिँ वरिपरिको दृश्य चाहिँ टक्क पानी परेर खुलेको जस्तो क्या, क्या दामी खुलिरहेछ क्या। अनि यस्तो हेर्दा पनि वा बब्बाल लाग्ने क्या। जे भए पनि यो अब अलिकति हामी त्यो घरै घरमा बस्ने बानी भएर यतातिर निस्किँदाखेरि चाहिँ अलिकति खुल्ला टाइपको देख्दा पनि क्या राम्रो देखिने क्या, नत्र भने त्यो अब सहरकोमा गान्जागोल टाइपको हुन्छ नि त, गाडी यताउति घरहरू भएर अहिले चाहिँ हामी अलिकति यो फ्री टाइपको यस्तो क्या फ्री जस्तो देखिने भएको हुनाले बब्बाल मजा आइरहेछ। अनि अब चाहिँ हामी फाइनली जाँदैछौँ। मौसम के भन्ने होला, यस्तो दामी देखिएको छ नि आज त। बाटो पनि ओभरै बबाल, कस्तो खुलेको मौसम छ क्या आज।
पहिला चाहिँ हामी नगरकोट अर्कै बाटो जान्थ्यौँ भने योपालि चाहिँ हामी नयाँ रोडमा छौँ। नयाँ बाटोमा आएको हुनाले बाटो चाहिँ अलिकति रफ रफ टाइपको छ, तैपनि बबालै रमाइलो भइरहेछ। यो बाटो चाहिँ हल्का साइडमा चाहिँ खाल्टाखुल्टी अलिअलि कतै चाहिँ बिग्रेको हल्का धुलोहरू छ, नत्र भने नगरकोट जाने बाटो अर्को चाहिँ एकदमै राम्रो छ क्या। यो बाटो चाहिँ हल्का बिग्रे जस्तो, बिचमा खाल्टाखुल्टी धुलोहरू छ क्या अलिकति, नत्र भने अर्को बाटो चाहिँ एकदमै बवाल राम्रो थियो क्या। यो बाटो चाहिँ निकै नै खाल्टाखुल्टीहरू, त्यो पिचहरू चाहिँ ओह्रालो भएको कारणले उक्किएकोले हल्का चाहिँ अलिकति गाह्रो भइरहेछ। तर अर्को बाटो पहिला चाहिँ हामी जान्थ्यौँ, यो बाटो चाहिँ अलिकति रफै छ। अब चाहिँ हामी जुन ठाउँमा पुग्नुपर्ने रिजोर्ट थियो पिकनिक फार्म भन्ने, अनि यो रिजोर्टमा चाहिँ हामी पुग्न लागिरहेको छौँ। यो पुग्न लाग्दाखेरि थोरै 5-6 मिनटको बाटो चाहिँ अलिकति रफ बाटो छ क्या भनौँ न। बाटो चाहिँ ठुलै छ तर पिच चाहिँ गरिएको छैन। बाटो त अब गाडीहरू बाइकहरू त जान्छ, ठुलो छ, नालीहरू पनि काटिसकेको छ, एकदम राम्रो छ। तर अस्ति आएको थियो नि त पानी, त्यो पानीले गर्दा चाहिँ अलिकति बाटो हल्का बिग्रेको जस्तो देखिए पनि वरिपरिको वातावरण मौसम हेर्न भने एकदमै लोभलाग्दो खालको क्या। बादलहरू आकाशमा, निलो आकाशमा सेतो बादल उडिरहेको, अनि यो वन जङ्गल चराचुरुङ्गीको आवाज राम्रो छ। बाटो चाहिँ हल्का पानी परेको कारण अलिकति हिलामे भए पनि ठिक छ, जे राम्रै छ बाटो, त्यस्तो नराम्रो होइन। अब अलिकति ठुलो फराकिलो बाटो भएकोले त्यस्तो प्रभाव पर्दैन। सो अब हामी चाहिँ पिकनिक फार्म रिजोर्टमा चाहिँ पुग्न लागिरहेको छौँ गाइज।
फाइनली हामी पिकनिक फार्म रिसोर्टमा आइसकेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ नगरकोटको भ्यू। हामी यतातिर छौँ। बाटो चाहिँ आधीसम्म चाहिँ एकदमै राम्रो छ, त्यहाँदेखि चाहिँ फेरि बाटो चाहिँ अलिकति अप्ठ्यारो अफ रोड छ नि त। अनि त्यो अफ रोडमा चाहिँ हामीलाई पछाडि बसेको हुनाले एकदमै गाह्रो भयो। सो फाइनली अहिले चाहिँ हामी आइसकेको छौँ पिकनिक फार्ममा। अनि अब हामी चाहिँ भित्र जाँदैछौँ। यहाँदेखिको भ्यू चाहिँ यस्तो बबाल देखिन्छ क्या फेरि टक्क यहाँबाट होइन, यहाँदेखि यस्तो हेर्ने, त्यता फोटो खिच्ने ठाउँहरू, चेयरहरू भयो, यतातिर पनि छ, यस्तो बबाल छ। आज मौसम पनि बबाल छ क्या गाइस, आजको यस्तो दामी छ नि मौसम। यता उता हेर्दा त्यो बादल टक्क त्यो डाँडा डाँडामा कस्तो बबाल देखिने क्या। फाइनली हामी चाहिँ आइसकेका छौँ। हाम्रो यता गुरुजी हुनुहुन्छ, उहाँले हामीलाई आज पुरै पेदु पेदु बनाएर। अनि हाम्रो चाहिँ आज यहाँनिर सुट छ, त्यसपछि चाहिँ अब हामीले खिच्नुपर्ने हुन्छ टक्कसँगले। हामी चाहिँ फाइनली यो पिकनिक फार्म रिसोर्टमा चाहिँ आइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ तलतिर चाहिँ, अब हेरौँ होइन कस्तो छ यहाँको भ्यू। अझ तपाईँहरूले यो भ्यू त बबालै देखिहाल्नु भयो क्या, कस्तो दामी छ क्या यहाँबाट चाहिँ। आज फेरि यस्तो दामी मौसम भयो कि यो बादलहरू टक्कसँगले होइन दामी क्या। यो मौसम हेर्दाखेरि चाहिँ टक्क दसैँ आएको भाइब्स दिने क्या, बबाल तरिकाको भइसक्यो होइन। यता तपाईँहरूले देख्न सक्नुहुन्छ यो के के पिङ सिङहरू यसो बस्ने क्याम्प फायर गर्नेहरू यता भइहाल्यो। यतादेखि चाहिँ भ्यू बबाल देखिन्छ।
यहाँदेखि चाहिँ टक्कसँगले यो देखिने भ्यू चाहिँ आज ओभरै दामी देखिरहेछ क्या। आज चाहिँ यो भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ यो पिकनिक फार्मदेखि चाहिँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो ओभरै माथि डाँडा डाँडा चाहिँ यस्तो बादल लागेर है यस्तो दामी भएको छ क्या, यस्तो बबाल तरिकाको। अनि हामी चाहिँ यतातिर बसिरहेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ आजको भ्यू चाहिँ यस्तो दामी छ क्या। त्यो डाँडा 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 डाँडामा चाहिँ चट्ट बादल लागेर अझै हिमाल देखिनु पर्ने हो, हिमाल देखिएको छैन आज चाहिँ यो बादल लागेको कारणले गर्दाखेरि जस बबाल छ। हामी चाहिँ यतातिर आएर मजाले चाहिँ बसिदिइराखेको छौँ। अनि बाटो चाहिँ तलतिर चाहिँ एकदम अप्ठ्यारो भने यहाँ माथि चाहिँ एकदम राम्रो छ। सो फाइनली हाम्रो अहिलेको यो लोकेसन चाहिँ यस्तो तरिकाको छ यो रिसोर्टको चाहिँ। अब हामी चाहिँ खाना खानुको लागि चाहिँ तयारी हुँदैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ है त। अहिले चाहिँ हामी यो कोकमा छौँ गाइज। अहिले चाहिँ अब हामीले सर्ट हान्नको लागि यहाँको ड्रोन सर्ट हान्नुको लागि चाहिँ ड्रोन रेडी गर्दैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो पुरै क्यामराम्यान रेडी भइसकेको अवस्था छ। आज चाहिँ हामीले योलाई सुट गर्दैछौँ यो रिसोर्टको भिडियो चाहिँ। अनि हामीले यता ड्रोन सर्ट हान्दैछौँ। सो फाइनली गाइज, अनि यो चाहिँ गाइज म तपाईँहरूलाई यता माथिको भ्यू देखाउँदैछु यो रिसोर्टको, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ यता चाहिँ अब रुमहरू छ सुत्नको लागि बस्नको लागि भने, यता अब क्याम्प फायर गर्नको लागि बस्नको लागि चट्टसँगले होइन, आनन्दले एकदमै मजा टाइपको छ यतातिर। अनि यो चाहिँ रुम भइहाल्यो यतातिर चाहिँ, अनि बस्ने सुत्ने होइन बवाल छ दामी तरिकाको। यतातिर रुम भइहाल्यो, रुमहरू छ। सब त्यता चाहिँ दसैँको पिङ सिङ लगाइराखेको अवस्था छ, गीत पनि गाना पनि बज्दैछ, एकदम रमाइलो छ। त यो चट्ट यो बाँस गाडी चट्ट रमाइलो होइन, यस्तो बवाल तरिकाको छ क्या यतातिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज फाइनली गाइज यो चाहिँ पिकनिक फर्म रिसोर्टको खाना सेट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, आइसकेको छ। चट्ट बसेर होइन अब यो भ्यूको मजा लिँदै खाना खानुको मजै बेग्लै छ। फाइनली गाइज अब हामी पिकनिक फार्म्सको यो जुन खाना सेटलाई चाहिँ हामी चाख्न गइरहेको छौँ पहिलोचोटि भएको कारणले गर्दाखेरि। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के के रहेछ त यहाँको सेटमा, हेर्नुहोस् त गाइज, मुख रसाइसक्यो होला फेरि अहिले। फाइनली यो लोकल कुखुराको मासु हो, आज हामीले टेस्ट गर्न गइरहेको छौँ। हुन्छ त सुरु गरेँ है। ल गाइज हाम्रो चाहिँ अब सुरु भइसक्यो चट्ट यो खाना खानको लागि चाहिँ। हाम्रो अङ्कलले सुरु गरिसक्नु भएको छ। कस्तो छ त अङ्कल खाना? एकदम दामी छ, बबाल। ल अब हामी सुरु गर्दैछौँ है त गाइज। यो खाना चाहिँ मैले किन देखाउँदैछु भन्दाखेरि चाहिँ स्पेसली यो ठाउँको विशेष कस्तो हुँदो रहेछ त खाना भनेर तपाईँहरूलाई पनि याद होस् भनेर चाहिँ यहाँको मैले खाना देखाउँदैछु है त तपाईँहरूलाई। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लोकल चिकन हो यो चाहिँ। भ्यू हेर्दै खानुको मजै छुट्टै। अब हामीले फाइनली यहाँको सुट चाहिँ सकिसकेका छौँ यो रिसोर्टको चाहिँ। अनि अब चाहिँ हामी अलिकति तलको त्यो भ्यू पोइन्टहरूलाई देखाउनेछौँ जुन नगरकोट आउँदाखेरि बाटोमै पर्छ। अनि अब चाहिँ हामी फर्किँदैछौँ, अहिलेको लागि चाहिँ यहाँबाट चाहिँ निस्कँदैछौँ। यहाँको भ्यू चाहिँ यस्तो बबाल देख्न सक्नुहुन्छ भाइहरूले। यो म हो अनि यो नगरकोटको यो पिकनिक फार्मको भ्यू।
यता चाहिँ हाम्रो भिडियोग्राफी टिम हुनुहुन्छ, क्यामेरा एकदम बबाल क्यामराम्यान, क्यामेरा पुछ्ने होइन बोक्ने खिच्ने सबै।
अहिले चाहिँ हामी यो शान्ति डाँडा नगरकोट जाने बाटोमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिर घोडा पनि चट्ट चढ्न मन लाग्यो भने चढ्न सकिहालिन्छ होइन। सट्ट भन्नुपर्दाखेरि चाहिँ अब हामीले टक्क ड्रोन सट लिने भनेर सोचिरहेछौँ। अनि सट्ट यता चाहिँ जङ्गल भइहाल्यो, यतातिर शान्ति डाँडा भइहाल्यो। यसो देख्न सक्नुहुन्छ एकदमै बवाल छ। अहिले चाहिँ हामी यो टक्कसँगले शान्ति डाँडा भन्छ क्यारे, यो हामी शान्ति डाँडामा आएर चाहिँ हाम्रो ड्रोन सटको सुट थियो, ड्रोन त्यहाँ छ। अनि हामीले चाहिँ ड्रोन सटको सुट चाहिँ हान्नुपर्ने थियो र यो शान्ति डाँडाको चाहिँ ड्रोन सुट हानिसकेको छौँ। अनि सो त्यही हो गाइस होइन, शान्ति डाँडाको ड्रोन सट चट्ट लाएर हान्नु थियो, अझ केही होइन। सो एकदमै रमाइलो भइरहेछ यो ड्रोन सट। अनि त्यस पछाडि अरू त केही होइन। अलिकति अब यहाँ तल छ रानी झुलामा गएर फेरि एउटा सर्ट छ। सो त्यही हो, अब हामी चाहिँ घर फर्किँदैछौँ। सो गाइस आज धेरै पछि चाहिँ हामी फेरि भ्लग बनाउँदैछ है त, बबाल मजा भइरहेछ।
अहिले चाहिँ हामी यो रानी झुला झोलुङ्गे पुल जाने बाटो, रानी झुला चाहिँ यहाँ तल छ। अनि जानको लागि चाहिँ अरू चाहिँ गइसक्नुभयो, हामी चाहिँ यतैतिर छौँ। हामीले सुट थियो एउटा, त्यही सुट खिचिरहेछौँ। अनि सो गाइज तपाईँहरूले देख्न सक्नुहुनेछ।
फाइनली अब चाहिँ हामी घर फर्किँदैछौँ, किनभने हामी चाहिँ 11-12 बजीतिर पुगेको थियौँ होला नगरकोट पिकनिक फार्म रिसोर्टमा चाहिँ। अनि त्यस पछाडि चाहिँ हामीले त्यहाँको सबै सुटहरू सकेर हामी शान्ति डाँडामा आयौँ, शान्ति डाँडाको पनि ड्रोन सट ल्यायौँ। त्यस पछाडि रानी झुलामा पनि आएर ड्रोन सट ल्यायौँ। यी सबै चाहिँ नगरकोट जाने बाटोका एकदमै आकर्षक दृश्यहरू हुन्। त्यसै कारणले हामीले सबै कुराहरू सुट गरिसकेपछि चाहिँ यो नगरकोटमा जाने बाटोमा जाने यो बाटोहरूमा भएको राम्रो राम्रो दृश्यहरूलाई चाहिँ सुट गरिसकेपछि अब चाहिँ हामी फाइनली घर फर्किँदैछौँ। निकै थकान महसुस भएको छ, किनभने जे भए पनि जस्तो सुकै भए पनि काम भनेको चाहिँ कामै हो, अलिकति थकान महसुस चाहिँ हुने रहेछ। अनि यो नगरकोट जाने बाटो चाहिँ अहिले फेरि एकदमै राम्रो भएको रहेछ क्या, पहिला पनि राम्रो थियो तर कतै अब पुरानो जस्तो चाहिँ अहिले चाहिँ देखिँदैन क्या, एकदमै फेरि पनि त्यो पिचलाई चाहिँ फेरि नयाँ बनाएर चट्ट दामी देखिनेछ क्या यो बाटो चाहिँ, एकदमै बबाल मजा आउने पनि। अब चाहिँ हामी कमल विनायक पुग्न लागिरहेको छौँ है त गाइज। अहिले चाहिँ सो फाइनली म चाहिँ घर आइसकेको छु। अनि सो गाइज होइन, धेरै पछि भ्लग बनाएको, अहिले चाहिँ यस्तो हामी पानी परेर त्यो बाहिर आएको भिडियोहरू पनि खिच्न पाएन। सो आजलाई चाहिँ भिडियो यति नै। सो नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ भन्दै